Brought to you by
सजिलो अनलिमिटेड प्याक, सधैँ जोडिनुहोस्, जहाँ मन लाग्छ, जब मन लाग्छ।
Stay connected, stay happy.
Nepal Telecom, राष्ट्रको सञ्चार।
नमस्कार, फेस टु फेसमा स्वागत छ। म शङ्कर पण्डित। पछिल्लो केही वर्ष यता मुलुकको घर जग्गा कारोबार मन्दीको अवस्थाबाट गुज्रिरहेको छ। खास गरी पछिल्लो समय सरकारले विभिन्न नीति र राष्ट्र ब्याङ्कले समेत विभिन्न नीतिहरू ल्याएर घर जग्गा कारोबारलाई चलायमान बनाउनु पर्ने माग निजी क्षेत्रले राख्दै आए पनि त्यो माग सम्बोधन नभएको भन्दै उनीहरू अझै पनि रुष्ट छन्। यद्यपि गएको चैतमा घर जग्गा कारोबारबाट 4 अर्ब 39 करोड रुपियाँ राजस्व सङ्कलन भएको छ। यो चालु आर्थिक वर्षको मासिक रूपमा हेर्ने हो भने धेरै हो। यो चैतमा देखिएको बढेको घर जग्गा कारोबारले दिएको सङ्केत के हो? पछिल्लो 3-4 वर्षदेखि मन्दीमा गुज्रिरहेको घर जग्गा कारोबार के अब लयमा फर्किएको हो? सरकारले घर जग्गा कारोबारलाई चलायमान बनाउन के गर्नुपर्छ? खास गरी घर जग्गा कारोबार नहुँदाखेरि पछिल्लो समय अर्थतन्त्र चलायमान हुन नसकेको र शिथिल बनेको भनेर विश्लेषणहरू भइरहेका छन्। यिनै विषयमा कुराकानी गर्छौँ। त्यसको लागि हामीसँग हुनुहुन्छ नेपाल जग्गा तथा आवास विकास महासङ्घका अध्यक्ष विष्णु घिमिरे। सर नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते। ठिक छ।
चैतको घर जग्गा कारोबारले चाहिँ तपाईँहरूलाई उत्साहितै बनायो होला होइन, विगतको देखिको तथ्याङ्क हेर्दाखेरि?
तथ्याङ्क हेर्दा त देखिन्छ, तर खासै उत्साहित हुने खालको पनि भएको छैन हुन चाहिँ। अब यो चाहिँ धेरै न्यून नै हो चैत मसान्तमा, तर अब हेर्दाखेरि अलिकति क्रमशः बढ्दै गएको भन्ने कुरा चाहिँ देखिन्छ। र अब आशा पनि अब बढ्ने कुरामा चाहिँ आशामा पनि छौँ हामी।
मासिक रूपमा 50,000 भन्दा बढी कारोबार, 4 अर्बभन्दा बढी राजस्व सङ्कलन, यसले चाहिँ दिएको सङ्केत के अब चाहिँ क्रमशः घर जग्गा कारोबार चलायमान हुन थाल्यो? तपाईँले भन्नुहुन्थ्यो नि डेढ लाखको अवस्थामा छ मुलुकको घर जग्गा कारोबार, त्यो 1.5 लाखको गाँठो फुक्या हो।
हजुर, होइन, अब यस्तो के भयो भने विगतमा चाहिँ लगभग 3-4 वर्षै राष्ट्र ब्याङ्कको नीतिकै कारणले गर्दाखेरि घर जग्गा व्यवसाय सुस्तायो। यो हाम्रो व्यवसाय घर जग्गा मात्रै होइन, अन्य व्यवसायहरू पनि धेरै सुस्ताए, निर्माण व्यवसायीहरूदेखि लिएर अरू अरू व्यवसाय पनि सुस्ताए। तर अब यतिखेर चाहिँ अब गभर्नर पनि नयाँ आउने कुरा भइरहेको छ। अब चाहिँ आउँदाखेरि आशावादी नयाँ गभर्नर आउनेलाई एउटा चुनौती पनि के छ भने अब यो सुस्ताएको अर्थतन्त्रलाई कसरी यसलाई जागरुक बनाउने भन्ने कुरामा चाहिँ गभर्नरले पहिलो ध्यान दिनुपर्ने हुन्छ र त्यस्तो खालको गभर्नरको आशा पनि भएको कारणले गर्दाखेरि अब जनतामा अब घर जग्गा व्यवसायमा चाहिँ नीति आउँछ, नियम आउँछ, अब चाहिँ अब यसो यो व्यवसाय चल्छ है भन्ने हिसाबले पनि अब यो चैत मसान्त भनेको एकदम यो चाहिँ चैत भनेको अलिकति अप्ठ्यारै महिना हो, तर पनि यो महिनामा कारोबार हुनु भनेको यसलाई चाहिँ राम्रो सन्देश मान्न सकिन्छ।
अब चैतमा यो घर जग्गा फेरि चैत त्रैमासिक रूपमा हेर्ने हो भने ब्याङ्कको सामा ब्याज भुक्तानी गर्ने अन्तिम महिना पनि हो।
हो।
त्यसले पनि चटारोले पनि मानिसले यो बेचेर ब्याङ्कको ऋण तिर्ने वा अन्य कारणले पनि यो चलायमान बढेको हुनसक्छ कि यो नर्मल रूपमा नै फर्कियो भन्ने विश्लेषण गर्नुभएको छ?
होइन, यस्तो हो, बेचेर भन्नाले अब त्यतिखेर यो चैत मसान्तमा नि किनबेच प्राय हुँदैन। केही चाहिँ अलिकति ब्याङ्कमा चाहिँ ऋण थप्नको लागि अथवा मिलाउनको लागि केही जग्गा थपेको हुनसक्छ, तर बिक्री जुन लिखत पास भएको छ त्यो लिखत पास चाहिँ लगभग 51,000 लिखत पास भएको छ, 50,998वटा, त्यो भनेको चाहिँ कारोबार भएकै मानिन्छ।
हो,
किनभने ब्याङ्कसँग लगेर ऋण थप्नु र लिखत पास गर्नुमा, रोक्का गर्नु र लिखत पास गर्नुमा फरक कुरा हो। त्यस कारणले गर्दाखेरि यो चैतमा पनि मान्छेहरूको किनबेच हुनु भनेको यसलाई चाहिँ राम्रो नै लिन सकिन्छ।
भनेको अब चाहिँ घर जग्गा कारोबार क्रमशः चलायमान हुन्छ भन्ने अपेक्षा गर्न सकिन्छ।
हो, हुन्छ।
अब यो खास गरी तपाईँहरूले विगतदेखि उठाउँदै आएको कुरा जुन नीतिगत अस्थिरता र राष्ट्र ब्याङ्कको नीति, त्यसले चाहिँ चैतमा चाहिँ खासै प्रभाव पारेन, मानिसहरूले कारोबार गरे भने के कारणले चाहिँ उत्साहित बनायो त?
हो हो,
उत्साहित हुनुको कारण के हो?
होइन, अब आउने नीति चाहिँ राम्रो आउँछ कि भन्ने हिसाबले उत्साहित भएको लाग्छ हो जस्तो लाग्छ मलाई चाहिँ। अब अहिले त नीति त छँदै नै छैन। हामीले जुन कुरामा धेरै कुरा पनि सुधार्नुपर्ने आवश्यकता छैन। जुन हामीले loan to value ratio, income source justify जुन छ त्यसको अलिकति सुधार गर्नुपर्ने र रिस्क कभरेज अलिकति थोरै मिलाउनु पर्ने भन्ने कुराहरू छ। त्यति मात्रै भयो भने यो चाहिँ तुरुन्तै सुधार उन्मुख भइ नै हाल्छ। अब यसलाई यो चाहिँ त्यसमध्ये एउटै मात्रै होम लोनको विषयमा इन्कम सोर्सको होइन, त्यति मात्रै इन्कम सोर्स होम लोन गर्दाखेरि चाहिँ इन्कम सोर्सलाई अलिकति सहुलियत बनाइदिने, जस्तै पहिले जसरी गरिन्थ्यो जुन ब्याङ्कहरूले गर्ने थियो।
त्यसमा चाहिँ अपेक्षा के हो तपाईँहरू?
त्यसमा अपेक्षा के भने मैले जस्तै हाम्रो यो चाहिँ विकसित देशहरूको नीति नियम कानुन लगाए जस्तो बुझेको छु, तर हाम्रो देशमा अब त्यसरी अहिले ट्याक्सेबल भनेर एकदम तलदेखि नै ट्याक्स तिर्ने मनसाय पनि हाम्रो चाहिँ जनतामा भर्सक कमै तिर्न पाए हुन्थ्यो भन्ने कुरा छ होइन। अब त्यसमा चाहिँ अब कसरी हुन्छ, अलिक मिलाएर थोरै तिर्न पाए भन्ने कुरा छ। र अब हाम्रा चाहिँ हाम्रो देश कृषि प्रधान देश भएको कारणले गर्दाखेरि हाम्रा धेरै कृषिबाट उत्पादन भएका चाहिँ धान, चामल, गहुँ, मकैहरू जस्ता चिज र गाई बस्तु, बाख्रा पाठाहरू यस्ता भेडा बाख्राहरू जस्ता हामीले चाहिँ किनबेच गर्दाखेरि ती हाम्रो ट्याक्सेबलको कुरा आउँदैन। तर जनतासँग पैसा चाहिँ आम्दानी त हुन्छ, तर त्यो त आम्दानी देखाउन सक्ने ती प्रावधान नभएको कारणले गर्दाखेरि उहाँहरूसँग पैसा ब्याङ्कलाई ऋण तिर्न सक्ने, किस्ता तिर्न सक्ने भए तापनि त्यो ऋण लिनलाई असमर्थ भइरहेको अवस्था छ।
त्यही कारणले नै होला होइन, यो साउनदेखि चैतसम्म आवासीय कर्जामा चाहिँ 16 अर्ब 86 करोड रुपियाँ मात्रै गएछ, जबकि गत वर्ष 36 अर्ब 35 करोड।
त्यही कारण हो, त्यहीँबाट चाहिँ कति हुन्छ भनेदेखि लिन चाहने, लिन सक्नेले पनि लिन सक्ने चाहिँ अवस्था छैन, जुन इन्कमको जस्टिफाई गर्न नसकेको कारणले गर्दा। अब यसलाई चाहिँ हाम्रा चाहिँ विभिन्न चाहिँ पालिकाहरू छन् होइन, 753वटा पालिकामा विभिन्न वडाहरू छन्। अब त्यसमा जस्तै मेरो चाहिँ सुझाव, मेरो सल्लाह चाहिँ के छ भने कृषिजन्य चिजहरू जस्तै धान, मकै, गहुँ कति उत्पादन हुन्छ एक बिघामा अथवा एक रोपनीमा अथवा दुई रोपनीमा कति हुन्छ, त्यो सम्बन्धित वडाले चाहिँ कुनै व्यक्तिको यो जग्गा जमिनबाट यति वर्षमा अथवा यति महिनामा उत्पादन हुन्छ अथवा वार्षिक यति आम्दानी हुन्छ भनेर त्यो चाहिँ वडाले सिफारिस गरेर दिएको खण्डमा त्यसलाई पनि इन्कम सोर्स मानिने जुन पहिले थियो, अब अहिले चाहिँ खासै त्यसलाई मानिँदैन होइन। त्यसलाई चाहिँ मानेर यो अनि तलदेखि नै ट्याक्सेबल बनाउने हिसाबमा गयो भने चाहिँ यो लागू पनि हुन्छ। तर जस्तै 2 करोड 50 लाखसम्म होम लोन दिने भनेर सरकारले, राष्ट्र ब्याङ्कले नै नीति ल्याएको छ, सहुलियत होम लोन भनेर 2 करोड 50 लाख ल्याएको छ। तर त्यो 2 करोड 50 लाख कसले लिन सक्ने? मानौँ अब 1.5 करोड 2 करोड नै कसैले लिने भयो भनेदेखि महिनाको चाहिँ 3 लाखभन्दा माथि 4 लाखसम्म इएमआई ब्याजहरू सबै गरेर तिर्नुपर्ने हुन्छ। अब त्यो 4 लाख रुपियाँ इन्कम देखाउनको लागि त कम्तीमा 7 लाख रुपियाँ चाहिँ कमाइ देखाउनु पर्यो। अब हाम्रो देशमा 7 लाख रुपियाँ कमाउने कुन कर्मचारी हुनुहुन्छ, को छ, अब त्यो सम्भव छैन। त्यस कारणले गर्दाखेरि एकतिरबाट होम लोनको नाममा सहुलियत दिने नाममा ल्याएको छ नीति, अर्कोतिरबाट लिनै नसक्ने नीति भएको कारणले गर्दाखेरि यसलाई फेरबदल गर्नुपर्ने र यसलाई सहुलियत रूपमा कसरी ल्याउनु पर्ने हो त्यसलाई चाहिँ फेरबदल गर्नैपर्छ। अब यो चाहिँ अहिले जसले जे भने पनि राष्ट्र ब्याङ्कले नै नीति ल्याउनु पर्ने हुन्छ। यो राष्ट्र ब्याङ्कले राम्रो खालको नीति ल्यायो भनेदेखि यो फेरि कारोबार चल्न सक्छ।
अर्को कुरा यो लोन टु भ्यालु रेसियोको विषयमा छ नि, यसमा पनि तपाईँहरूको विगत लामो समयदेखि असन्तुष्टि अझै पनि कायमै छ होइन, यसलाई चाहिँ कसरी सम्बोधन गर्ने?
हजुर, लोन टु भ्यालु रेसियो त हामीले भनिआएकै चाहिँ पहिलेदेखि, अझ यो घर जग्गा रियल इस्टेट कारोबारलाई चाहिँ जम्मा 50% अहिले भन्दा भन्दा बढाउँदा बढाउँदा 30 र 40 थियो, उपत्यकाभित्र 30 बाहिर 40 थियो, त्यसलाई बढाएर अहिले समग्रमा 50 बनाएको छ। तर त्यो 50 चाहिँ मान्य छैन हामीलाई, किनभने कम्तीमा पनि 70-80 हुनुपर्छ। किनभने जस्तो जुन प्रोपर्टी भ्यालुएसन गरेको हुन्छ, जुन भ्यालुएटरले भ्यालुएसन गरेको हुन्छ, ब्याङ्कले भ्यालुएसन गर्दाखेरि त्यो प्रोपर्टी चलन चल्तीभन्दा त्यसै पनि भ्यालुएसनमा कम भएको हुन्छ, अनि त्यसको पनि चाहिँ 50% दिने हुँदा अनि 125% सम्म चाहिँ रिस्क कभरेज गरेको छ। त्यसबाट चाहिँ गर्दाखेरि लगभग 1 करोडको कुनै जग्गा जमिन घर राखेर ऋण लिन चाह्यो भने लगभग 20 लाख, 17 देखि 20 लाखसम्म मात्रै लिन पाइन्छ। भनेपछि त्यो जायज होइन भन्ने लाग्छ र त्यो त्यसो गर्दाखेरि चाहिँ एकदम ऋण पनि कम हुने र अप्ठ्यारो स्थिति छ। त्यसलाई चाहिँ यो बढाउनुपर्छ, दायरा बढाउनुपर्छ, 70 देखि 80 सम्म बनाउनुपर्छ भन्ने हाम्रो धारणा हो।
जे होस्, यो तपाईँहरूले भन्दै आएको डेड लकको गाँठो चाहिँ अझै पनि सरकारले त्यो फुकाउन चाहिँ चाहेरहेनछ।
चाह छैन, हाम्रो मात्रै नभएर अझ अहिले चाहिँ हाम्रो यो घर जग्गा व्यवसायीको मात्रै कुरा नभएर जस्तै अहिले निर्माण व्यवसायीको कुरा गर्ने हो भने हाम्रो देशमा गिटी बालुवा ढुङ्गा कति छ, खोलामा बगेर गएको छ, त्यत्तिकै गएको छ। तर।
तर त्यसको एकदम राम्रो नीति नियम नभएको कारणले गर्दाखेरि निर्माण व्यवसायहरू, क्रसर व्यवसायहरू कति धेरै मारमा हुनुहुन्छ भनेदेखि म एउटा सानो उदाहरण दिन्छु। जस्तै बर्खामा हाम्रो ढुङ्गा गिटी बालुवा निकाल्न पाइँदैन। जुन बेला बढी आउने हो, पहाडतिरबाट बगाएर लिएर आउने भनेको बर्खामै ल्याउँछ बाढी भएको बेलामा हो, निकाल्न नपाउने व्यवस्था ठिक छ। तर त्यो चाहिँ कस्तो अवस्थामा भने जहाँ गाउँघर छ, जहाँ पहाड छ, डाँडाकाँडा छ, जहाँ पुलहरू छ, त्यसको छेउबाट निकाल्न नपाउने, तर त्यहाँबाट चाहिँ 4 किलो 5 किलोमिटर 10 किलोमिटर तल गएर निकाल्न पाउने व्यवस्था गर्नुपर्छ। अनि यो हामीसँग भएको उत्पादन भएको ढुङ्गा गिटी बालुवा चाहिँ हामीले चाहिँ निर्यात गर्न पनि पर्छ, किनभने हाम्रो चाहिँ सम्पत्ति भनेको त्यही। अहिले हामीले जहाँ पनि कुनै पनि यो उपत्यकाबाट बाहिर हामी गयौँ, कुनै पनि ठाउँ गयौँ भने जताततै अहिले खोलाको बाटो हिँड्नुपर्छ, ढुङ्गै ढुङ्गा गिटी गिटी बालुवा बालुवाले हिँड्न सक्ने अवस्था छैन। त्यसलाई चाहिँ एउटा नीति नियम बनाएर त्यसलाई सदुपयोग गरेर जुन हाम्रो चाहिँ आर्थिक स्थिति, आर्थिकमा चाहिँ हामीले चाहिँ टेवा पुर्याउन सक्नेछ, त्यसलाई पनि व्यवस्था गर्नुपर्छ। र कस्तो नियम छ भनेदेखि पालिकाहरूको नियम, यो ठेक्का लगाउने, खोलाहरू ठेक्का लगाउने, 20-25 दिन मात्रै लगाउने, अनि त्यसपछि त्यो हतार हतार गरेर निकाल्यो भने निकाल्यो, नभए त्यसपछि बन्द गर्ने। अनि सबै त्यहाँ चाहिँ चोरी निकासीबाट चाहिँ हाम्रा उपभोक्ता जनताहरूले चाहिँ किन्नुपर्ने हुन्छ। अनि जतिमा चाहिँ सामान पाइन्छ, गिटी बालुवा ट्रकको चाहिँ ट्र्याक्टरको टिप्परको हिसाबले पाइन्छ, त्यसको डबल दाम तिरेर हामी जनताहरूले उपभोक्ताले लिनु परिरहेको छ। यस्ता यस्ता धेरै कुराहरूको कारणले गर्दाखेरि हामी मारमा परिरहेका छौँ। जुन कुराले चाहिँ हामीलाई आम्दानी दिन्छ, जुन कुराले चाहिँ हाम्रो चाहिँ आर्थिक वृद्धि हुन्छ, त्यस्ता कुरालाई नियममा ल्याएर नियमन गरेर चाहिँ यसलाई प्रक्रिया अगाडि बढाउनुपर्छ भन्ने लाग्छ मलाई।
अब यो घर कर्जाकै लागि भने पछिल्लो समय ब्याङ्क तथा वित्तीय संस्थामा तरलता थुप्रेर बसिया छ, कर्जाको ब्याजदर पनि घट्दै आइरहेछ। घर आवास कर्जाका लागि त ब्याङ्कहरूले नयाँ नयाँ अफरहरू ल्याइराखेका छन्, तर पनि कर्जा चाहिँ गत वर्षभन्दा घट्नु, यसमा चाहिँ त्यही अघि भने जस्तै क्षमताले नै नधान्नु हो।
क्षमताले नभ्याउने भएको हुनाले, जस्तै अब यो चाहिँ ब्याङ्कले ऋण दिँदाखेरि यो चाहिँ इन्कम भन्दा पनि प्रोजेक्ट हेरेर प्रोजेक्ट वाइज लोन दिनुपर्छ। कति ठाउँमा त त्यस्तो चाहिँ छ पनि, तर त्यसलाई अझै नियम बनाएर जस्तै के को लागि ऋण लिने हो, त्यो ऋण चाहिँ त्यसको त्यो तिर्न सक्ने इन्कम छ कि छैन भनेर हेर्ने होइन, उसको टार्गेट के हो, त्यो टार्गेट पुरा गर्नेलाई त्यसलाई निगरानी गरेर त्यसरी दिनुपर्छ जस्तो लाग्छ। तर सुरुमै हामी कहीँ दिन भने तपाईँको इन्कम के छ, इन्कम सोर्स के छ भनेर भन्ने भएको हुनाले
पछिल्लो समय चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ तपाईँहरूलाई चाहिँ निकै कसिया जस्तो देखियो होइन। तपाईँले केही समय अघि त ब्याङ्क तथा वित्तीय संस्थाबाट अब खासै ऋण नलिने, आफै सिड मनी जम्मा गर्ने भनेर पनि निर्णय गर्नुभयो।
होइन। अब यो व्यवसायीहरूलाई सबैतिरबाट कस्या छ। हेर्नुहोस्, ब्याङ्क वित्तीय संस्थाले त्यति नै कस्या छ, त्यसपछि सरकारको पनि नीति नियम बनाउन चाहिँ व्यवसाय जस्तै सरकारमा बसेका चाहिँ हाम्रा चाहिँ मान्छेहरू, मन्त्री प्रधानमन्त्रीहरूले के सोच्नु पर्यो भनेदेखि निजी क्षेत्र चलायमान भएर निजी क्षेत्रले ट्याक्स कर तिरेन भने त देश चल्दैन होला। त्यसको लागि त उहाँहरूले एउटा नीति नियम ल्याउनै पर्छ। अझ ब्याङ्कले ऋण दिएको छ, मान्छेलाई टर्चर गरेको छ, तनाव दिएको छ, अनि तिर्न सकेन, समस्या भयो, व्यवसाय चलेन भने अलिकति त्यसलाई समय दिनु पर्यो। किनभने सम्पत्ति जग्गा जमिन जायज जे थियो त सबै ब्याङ्कसँग नै धितो हुन्छ। अन्तिममा केही भएन भने लिलाम गर्ने प्रक्रिया त छँदैछ, तर पनि त्यो हिसाबले होइन, ब्याङ्कको त एकदमै तानाशाही तरिका छ, चाहिँ ऋण असुल गर्ने पनि त्यस्तै तरिका छ, तर त्यो अलिकति त्यसमा सुधार गर्नुपर्छ जस्तो लाग्छ। अब अहिले ब्याङ्कमा जतिसुकै चाहिँ पैसा थुप्रेर अहिले चाहिँ लगभग भन्न त 7 खर्ब भन्ने छ, तर 12 खर्बभन्दा माथि छ थुप्रेको, तर 7 खर्ब त उहाँहरूले भनिरहनु भएको छ।
7 खर्बभन्दा बढी।
अब त्यो ब्याङ्कमा पैसा थुपारिरहँदाखेरि उहाँलाई ब्याङ्कहरूलाई चाहिँ त्यो राम्रो हो त? त्यसको लक्षण त राम्रो होइन।
ब्याज, उहाँहरूको पनि ब्याज तिर्नुपर्ने दायित्व त छ।
भोलि निक्षेपकर्ताहरूलाई त दिनु पर्यो, ब्याज दिनु पर्यो। त्यस कारणले गर्दाखेरि यो राम्रो सङ्केत होइन। त्यस कारणले यसलाई अहिले पनि बेलैमा यसलाई एउटा चाहिँ नीति नियम बनाएर यसलाई चाहिँ ऋण प्रवाह गरेर चाहिँ त्यसलाई चाहिँ एउटा उठाउने पनि, जस्तै ऋण दिने 5 वर्ष 10 वर्ष 15 वर्ष जुन चाहिँ एउटा चाहिँ नीति नियम छ राखेर त्यतिसम्म, जस्तै 10 वर्षको लागि कसैले ऋण लियो भने त्यो एक वर्षमै उसले ब्याज तिरेन भने त्यसलाई तागेता गरेर त्यसलाई चाहिँ मर्ने वातावरण गराउनु हुँदैन।
ब्याङ्कहरू पछिल्लो समय विगतका साहुकार जस्ता भए।
हो, साहुकार जस्तो भएको कारणले गर्दाखेरि यसलाई चाहिँ ब्याङ्कहरूले पनि एकदम सुधार्नै पर्छ, मेरो सुझाव छ। अब हामीले अब अहिले यो पब्लिक कम्पनी खोलेर हामी अगाडि बढ्न खोजेको पनि हामी एकदम धेरै ज्यादती कति सहने भनेर अब हामी आफ्नै चाहिँ बलबुताबाट चाहिँ गरौँ न भनेर हामीले सुरुवात पनि गरिसकेका छौँ।
त्यो चाहिँ कस्तो अवधारणा हो?
यो चाहिँ हाम्रो कस्तो भने जस्तै देशभरिका व्यवसायीहरूको चाहिँ एउटा टिम बनाउने, टिम बनाएर चाहिँ अहिले थोरै पैसाबाट चाहिँ सानो पुँजी जस्तै 1 लाखबाट हामीले सुरु गरेका छौँ। 1 लाखदेखि 10 लाखसम्म 20 लाखसम्म पैसा उठाउने। अब त्यसमा साना व्यवसायीहरूले पनि त्यहाँ अट्ने अवस्था भयो। म 1 लाख मात्रै पैसा 1 लाख मात्रै हाल्छु, म त्यो उसमा टिममा बस्छु भनेर त्यहाँ पैसा हाल्न पाएँ। लगभग हाम्रो चाहिँ टार्गेट के छ भने अब हामी लगभग 20-22 हजार चाहिँ रियल इस्टेट व्यवसायी कारोबार गर्ने व्यवसायी छौँ,
त्यो चाहिँ दर्तावाला
दर्तावाला कम्पनीवाला 18,000 त हामीसँग चाहिँ कम्पनी रजिस्टर कार्यालयमै दर्ता छन्। अनि त्यसपछि अरू व्यवसायहरू दर्ता नभइकन गर्ने पनि छन्, उहाँहरूलाई पनि हामी दर्ताको प्रक्रियामा ल्याएर हामीसँग आउनु भनेर भनिरहेका छौँ। हामीले 10,000 मान्छे 10,000 व्यवसायीसँग मात्रै हामीले 10-10 लाख उठायौँ भने 10 अर्बभन्दा बढी पैसा हुन्छ होइन। त्यो पैसाले हामीले अब हामी सगोल रूपमा कुनै एउटा नयाँ सिटी, नयाँ सहर, नयाँ चाहिँ ठाउँमा चाहिँ ल्यान्ड पुलिङ गर्ने, अत्याधुनिक आधुनिकीकरणले चाहिँ हामी गर्ने, अनि त्यसमा चाहिँ हामीले चाहिँ 20-25% जो व्यवसायहरू चाहिँ एकदम पीडित हुनुभएको छ, ऋण लिएर तिर्न नसकेर पीडित हुन्छ, त्यो 20-25% चाहिँ हामीले पीडितलाई उद्धार पनि गर्छौँ हामी त्यो उसबाट चाहिँ जम्मा भएको पैसाबाट। अनि 20-25%लाई उद्धार पनि गर्ने र बाँकी पैसाले चाहिँ हामीले चाहिँ कुनै एउटा डेभलप गर्ने, विकास गर्ने,
भएको सकेसम्म ब्याङ्क तथा वित्तीय संस्थामा लोन लिन नजाने।
नजाने, सकेसम्म नजाने। अब हामीलाई ब्याङ्क वित्तीय संस्था नभई पनि हुँदैन, अब हामीलाई त्यति मात्रै नपुग्न सक्ला, तर
2 खर्बभन्दा बढी त कर्जा लगानी भइसकेको छ।
भइसकेको छ। त्यस कारणले गर्दाखेरि उहाँहरू पनि अब त्यसमा सचिएर आउनु पर्यो। अब अहिले ब्याङ्कहरू चाहिँ अब अलिकति हामी पोजिटिभै हुनुहुन्छ अहिले, किनभने पैसा धेरै भएको होला। यो एउटा ब्याङ्कको चाहिँ के छ भने पैसा धेरै भएको होला दिइहाल्ने, अनि अलिकति दिइहाल्ने, अनि अलिकति समस्या पऱ्यो भने ब्याज भत्तै बढाइदिने, अनि त्यहाँबाट टाइट कसिहाल्ने यो छ।
सस्तो ब्याज भन्ने अनि
त्यसमा चाहिँ यसरी गर्नु हुँदैन, किनभने भागेर जाने काहीँ पनि होइन, त्यो प्रोपर्टी राखेर लिएको हुन्छ, त्यसलाई चाहिँ टाइम दिने, अब बरु सम्झाइ बुझाइ गर्ने, त्यसलाई चाहिँ यो च्यापेर तर्साएर भन्दाखेरि त्यसलाई सम्झाएर बुझाएर व्यवसाय बरु सिकाउने, यसो गर्दा चाहिँ हुन्छ भनेर ब्याङ्कहरूले पनि तालिम दिएर कसैले व्यवसाय गर्न जानेन भने, व्यवसायको लागि कसैले कर्जा लिएको छ तर त्यो चाहिँ व्यवसाय गर्न जानेको छैन भने बरु त्यहाँ तालिम दिने, यसो गर्नुहोस् भनेर सुझाव दिने गरेर गर्दाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
यसमा त नियामक निकायको पनि त भूमिका
भूमिका हुनुपर्ने नि। अब हाम्रो त के छ भन्नु न, सांसदहरूको चाहिँ आफू आफू बाजा बाजा गर्दै हामीले कहिले पनि संसदमा चाहिँ देशलाई कसरी समृद्धि गर्ने, देश निर्माण कसरी गर्ने, कहाँ बाटोघाटो बिग्रेको छ, कहाँ पुल बिग्रेको छ, कहाँ जनताहरूलाई समस्या परेको छ भनेर हामीले संसदमा कहिले बहस भएको सुनेका छैनौँ। त्यहाँ त यो सरकार ठिक भएन, यो मन्त्री ठिक भएन, यो सांसद ठिक भएन, यसलाई हटाउनु पर्यो, यो सरकार छोड्नु पर्यो, यस्तै यस्तै मात्रै कुराहरू मात्रै हुन्छन्। झै झगडा उहाँहरूको आफ्नै कुर्सीको झगडा मात्रै छ। यो देश कसरी बनाउने भन्ने कुरामा हामी व्यवसायी निजी क्षेत्र जति मात्रै लाग्दिएको भए सरकार धेरै माथि पुग्ने थियो। तर यो म अझै पनि अहिले पनि म चाहिँ सम्बन्धित निकाय सरकारमा बस्ने विपक्षी दलका सबै नेताहरूलाई पनि अबको चाहिँ 10 वर्ष हामी सबै मिलेर देश निर्माणको लागि, हाम्रो चाहिँ देशलाई समृद्धि गर्नको लागि र विदेशतिर घुमेर आउनुहुन्छ, हेरेर आउनुहुन्छ, कमसेकम विदेशतिरको जस्तो त्यहाँको एउटा अनुभव यहाँ ल्याएर केही गर्नको लागि पनि मेरो अनुरोध छ उहाँहरूलाई।
त्यहाँको अनुभवलाई अब यो खास गरिकन तपाईँहरूले नै भन्ने गरेको समग्र अर्थतन्त्र चलायमान त्यति बेला हुन्छ जति बेला घर जग्गा कारोबार चलायमान हुन्छ।
हो,
खासमा यो क्षेत्रको योगदान अर्थतन्त्रमा कति हो?
यो चाहिँ 11% जिडिपी हामीले चाहिँ दिइराखेको होइन। अब अहिले त अब घटेर लगभग 5-6% भएको छ। अनि हामीलाई चाहिँ लोन प्रवाहमै रोकिया छ। त्यस कारणले गर्दाखेरि हामीले अझ हामीले जुन हिसाबले भनेका छौँ यो सरकारी मूल्याङ्कन र चलन चल्ती मूल्याङ्कनलाई यसलाई एउटा चाहिँ समानुपातिक गरेर कारोबार गर्ने र राजस्वमा चाहिँ अहिले जति हाम्रो चाहिँ छ त्यसमा घटाएर एउटा चाहिँ लेभलमा लिएर आउने भने अझ हाम्रो 11% होइन लगभग 20-22% जिडिपीमा हामीले चाहिँ सहयोग गरेका हुन्छौँ।
भनेको अनुमानित वार्षिक 18-20 खर्बको कारोबार।
हुन्छ।
तर त्यो त फेरि घर जग्गा कारोबारमा एक अध्ययनले देखाएको छ 99.97% अनौपचारिक,
त्यो त होइन होला, होइन, त्यो त होइन होला।
होइन? त्रिभुवन विश्वविद्यालयको एउटा अध्ययनले देखाएको छ।
यस्तो छ नि, मैले चाहिँ के भनिरहेको छु भने घर जग्गा भन्ने बित्तिकै हाम्रो चाहिँ यो हाउसिङ अपार्टमेन्ट र रियल इस्टेट कारोबार गर्ने, जग्गा प्लानिङ गर्ने मात्रै मानिँदैन क्या। किनभने कुनै पनि औद्योगिक उद्योग सञ्चालन गर्न, कुनै पनि कारोबार गर्नलाई घर जग्गा नै धितो राख्ने जुन ब्याङ्कले चलन छ नि त, त्यो कारणले गर्दाखेरि त्यसरी आएको हो। तर रियल इस्टेट कारोबार जो कारोबार गर्ने त्यसमा चाहिँ त्यत्रो 99% भन्ने कुरा छैन। र अब सरकारले चाहिँ जुन क्षेत्रबाट चाहिँ एउटा राजस्व सङ्कलन हुन्छ त्यो क्षेत्रलाई चाहिँ त्यति मान्यता दिइराखेको पाइँदैन। जस्तै अहिले मानौँ न, हाम्रा चाहिँ खाडी मुलुक विदेशमा जाने, जस्तै Saudi Arab, Dubai, Qatar, Malaysia, Japan, कोरियाबाट जति रेमिट्यान्स आएर हाम्रो देश चलिरहेको छ, तिनी हाम्रा चाहिँ कामदार भाइ बहिनीहरू बाहिर विदेशमा जानुहुन्छ, उहाँहरूको विदेश जाँदाखेरिको एयरपोर्टमा उहाँहरूको लाइन बसाइ, उहाँहरू चाहिँ 2 घन्टा 3 घन्टासम्म बसेर जानुपर्ने हुन्छ र आउँदाखेरिको उहाँहरूले चाहिँ 2 किलो 3 किलो सामान बेसी ल्याउँदाखेरि त्यहाँ एयरपोर्टमा फ्याल्ने चलन होइन, यो लान पाउँदैन, यो यसो गर्दैन भन्ने, जो चाहिँ मान्छेले जो उहाँ गएर दुःख मिहिनेत गरेर 18 घन्टासम्म 20 घन्टासम्म काम गरेर देशमा चाहिँ हाम्रो खास भने रेमिटेन्सले चलिरहेछ नि, चलिरहेछ, त्यस्तो मान्छेहरूलाई सुद्धा हाम्रो सरकारले एउटा चाहिँ खादा लगाएर पठाउने, आउँदाखेरि यसो यसो स्वागत गर्ने, तपाईँहरूको कारणले हाम्रो यसरी चाहिँ देश चलिरहेछ, रेमिटेन्सको कारणले चलिरहेछ भन्ने खालको गर्न सकेको छैन। मैले भन्न खोजेको के छ भने हाम्रो रियल इस्टेट व्यवसाय, निर्माण व्यवसायहरू जसले चाहिँ जसको चाहिँ राजस्व उठेर देश चलिरहेको हुन्छ, बढी राजस्व उठेर यो विदेश जाने चाहिँ भाइ बहिनीहरूलाई पनि राम्रो व्यवहार छैन र हामीलाई पनि त्यस्तो व्यवहार छैन। तर म के अनुरोध गर्छु भने रेमिटेन्स पठाउने बाहिरबाट चाहिँ जसको कारणले देश चलिरहेछ उहाँहरू त्यो भाइ बहिनीहरूलाई एकदम राम्रो खालको नेपालमा उहाँहरूलाई चाहिँ जाँदाखेरि पनि, कमाउन जाँदाखेरि पनि उहाँहरूलाई एकदम राम्रो तरिकाले स्वागत गरेर पठाउनु पर्ने र आउँदाखेरि पनि उहाँहरूलाई एकदम मान सम्मान स्वागत गर्नुपर्छ जस्तो लाग्छ।
यो अनौपचारिक क्षेत्रको हिस्सा छ नि बढी घर जग्गा कारोबारमा, यसलाई कम गर्न चाहिँ सरकारले पनि ध्यान नदिए जस्तो, तपाईँहरूले पनि खासै चासो नदिए जस्तो।
हजुर, भन्नाले अनौपचारिक भन्नाले
अनौपचारिक भनेको रेकर्डमै नआउने, अब व्यक्ति व्यक्ति बिचमा हुने कारोबारहरू पनि बढ्दै जाने।
त्यो त सुन्नु न, अब सरकारले किन ल्याउँदैन थाहा छैन, नीति नियम अब ल्याउने, अब ल्याउने ल्याउने भनौँ त्यो नीति ल्याउनलाई वर्षौँ लागेको छ। अहिले चाहिँ एउटा 9 वर्षदेखि सहरी नीति ल्याउने भनेर तयार गरेको छ, 9 वर्षसम्म आएको छैन। हामीले त पटक पटक के भनेको छौँ भने यसलाई चाहिँ कानुनी दायरामा ल्याउने, कम्पनीबाट मात्रै कारोबार गर्ने, बरु कारोबार गर्नेलाई लाइसेन्स दिनुपर्ने, स्टक मार्केट जस्तै गर्नुपर्छ, ब्रोकरहरूलाई बेग्लै लाइसेन्स दिनुपर्छ, चाहिँ ल्यान्ड मार्केट बनाउनुपर्छ, सबै कुरा भनिरहेको छ।
तपाईँहरूले त स्टक मार्केट जस्तै कारोबार गर्ने पनि भन्नुभएको थियो।
तर सरकारले, मैले सरकारको फुर्सदै छैन के, यो यस्तो कुरामा ध्यान दिने फुर्सदै छैन, उहाँहरूलाई आफैलाई झगडा गर्दा बाँच्दा मात्रै ठिक छ। त्यही भएर मैले अघि अनुरोध गरिसकेँ।
तपाईँले ल्याउनु भएको थियो नि एउटा ल्यान्ड स्टक मार्केटको अवधारणा, यो चाहिँ खासमा कस्तो अवधारणा हो?
हजुर, ल्यान्ड स्टक मार्केट चाहिँ जस्तै हामीले कसैको अथवा आफ्नै घर जग्गा बेच्नु पऱ्यो भने अहिले कोही मान्छे लगाउनु पर्ने हुन्छ, त्यो मान्छेले कतिमा बेच्छ के गर्छ थाहा हुँदैन। तर ल्यान्ड मार्केट भयो भने हामी आफैले घरमा बसेर आफ्नो घर जग्गाको मूल्य राख्न सक्छौँ। त्यो नेटमा हालेर हामीले चाहिँ मेरो जग्गाको यति भनेर डाइरेक्ट कस्टमर किन्ने अथवा हामीले चाहिँ जुन हामीले चाहिँ ब्रोकर भनेको छ ब्रोकरलाई दिने, सर्टेन कमिसन ब्रोकरले खाने हो। त्यसपछि ब्रोकरले चाहिँ दुईजनालाई मिलाएर त्यो चाहिँ कारोबार गरिदिने हुन्छ, अनि ब्रोकरको पनि यति पर्सेन्ट भनेर तोकिदिएको हुन्छ, त्यो पर्सेन्ट मात्रै खाने। तर अहिले चाहिँ हामीलाई चाहिँ हाम्रो जग्गामा कसले कति चाहिँ कमिसन खाएर बेचिरहेछ हामीलाई थाहा हुँदैन,
त्यति मात्रै होइन, राज्यलाई त कतिमा बेचिएको छ भन्ने नै थाहा छैन।
थाहा छैन, थाहा हुँदैन। हो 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 हो
एउटा मूल्यमा किनबेच गर्ने, अर्को मूल्यमा पास गर्ने, यो परम्परा त अहिले पनि व्यापक छ। यसले त सरकारले नै राजस्व हानि भइराखेको छ। वार्षिक 10 देखि 20 अर्बको राजस्व उठ्ने क्षेत्रमा ठुलो राजस्व गुम्दा पनि सरकार मौन बस्नु चाहिँ आश्चर्य छ।
मौन छ। त्यसपछि पनि हामीले जस्तै विदेशीहरूलाई हामीले अपार्टमेन्टहरू किन्न दिनुपर्छ भनेर भनिराख्दाखेरि लगभग दुईवटा मन्त्रालयबाट पास पनि भइसकेको थियो। अब अन्तिममा आएर चाहिँ गृह मन्त्रालयबाट रोकियो भन्ने कुरा आयो। अब उहाँहरूले के भएर रोक्नु भने अब बाहिर विदेशीहरूलाई चाहिँ किन्न दियो भने सेक्युरिटी थ्रेट हुन्छ भन्ने खालको कुरा आयो। तर त्यो चाहिँ झन् गलत कुरा के हो भनेदेखि जस्तै विदेशबाट अहिले त नेपालमा नआउने भन्ने कोही छैन, कहाँ डेरा लिएर बसेको छ कि कहाँ होटलमा बसेको छ कि सरकारलाई कहीँ लेखाजोखा त हुँदैन नि। तर अपार्टमेन्टमा बस्ने व्यवस्था गर्यो भने यो विदेशी, यो देशको विदेशी आएर यो अपार्टमेन्टमा बसेको छ, कतिजना बसेका छन्, के काम गर्छन्, सबै त्यसको त रेकर्ड हुन्छ। त्यसले त सेक्युरिटी थ्रेट होइन, सेक्युरिटी त सुरक्षित हुन्छ कि। त्यो कारणले अब त्यो थ्रेट हुन्छ भनेर कारोबार पनि बढाउँछ।
त्यसले कारोबार पनि बढाउँछ।
एउटा बाहिर विदेशीबाट चाहिँ आय आर्जन हुन्छ, चाहिँ पैसा आउँछ, इन्कम हुन्छ भनेदेखि अर्को कुरा
तपाईँहरूको क्षेत्रमा सबैभन्दा ठुलो असर चाहिँ राष्ट्र ब्याङ्कले लिएको नीतिका कारणले गर्दा परिराखेको छ।
हो हो
अब नयाँ गभर्नर पनि आउँदै हुनुहुन्छ, खासमा अबको अपेक्षा चाहिँ के हो तपाईँहरूको नयाँ गभर्नरसँग?
अनि अब हामीले चाहिँ अब आउने नयाँ गभर्नर र राष्ट्र ब्याङ्कको नीति चाहिँ समग्रमा निजी क्षेत्रलाई पनि उकास्ने खालको र नीति नियम यो चाहिँ महिनै पछि फेरिने खालको होइन, एउटा दिगो नीति होइन। कसैले कारोबार गर्छ भने एउटा चाहिँ अलिकति 2-4 वर्षलाई हुने खालको नीति ल्यायो भने चाहिँ राम्रो हुन्छ र निजी क्षेत्रलाई र सरकारलाई पनि राम्रो हुन्छ भन्ने लाग्छ। अब आउने गभर्नर अथवा चाहिँ अब चाहिँ नीतिहरू राष्ट्र ब्याङ्कको आउँदाखेरि पुरै राष्ट्र ब्याङ्कको टिमलाई मेरो पनि एउटा के अनुरोध छ भनेदेखि निजी क्षेत्र रियल इस्टेट कारोबार मात्रै नभएर अन्य विभिन्न चाहिँ कारोबारी गर्ने क्षेत्रहरूलाई चाहिँ एउटा चाहिँ राम्रो खालको नीति बनाएर लिएर आउने, ताकि कारोबार गर्दा ढुक्क साथ अब भोलि आज चाहिँ कारोबार गऱ्यो, ऋण पनि लियो, 2 महिनापछि 6 महिनापछि के हुन्छ भन्ने,
3 महिनामा राष्ट्र ब्याङ्कको मौद्रिक समीक्षा हुन्छ, फरक फरक नीति।
के आउँछ के आउँछ भन्ने, के हुन्छ भन्ने खालको त्रास नभइकन ल यसरी यो नीति ल्यायौँ, यति वर्षसम्मलाई ढुक्क भयो भन्ने खालको एउटा नीति ल्याइदिएदेखि चाहिँ व्यवसायीहरूलाई पनि ढुक्क साथ काम गर्न, लगानी गर्नलाई सुरक्षित हुनेछ।
ब्याज दरको सवालमा चाहिँ तपाईँहरूको कस्तो नीतिको अपेक्षा?
ब्याजदर त अब अहिले अझ कति सस्तो छ ब्याजदर, के गर्ने, ब्याजदर सस्तो मात्रै भएर पनि हामीले त्यतिखेर हाम्रो चाहिँ 14% 18%सम्म ब्याजदर पुग्दाखेरि हामीलाई ब्याज चाहिँ घटेदेखि राम्रो हुन्थ्यो भनेर भनिरहेको थियौँ, तर अहिले ब्याज घटेका छ। अहिले त एकदम 7% 8%मा आइसकेको छ, 1 डिजिटमा आइसकेको छ।
8%का हाराहारीमा
तर त्यो ऋण लिने नै जुन अघि मैले भने क्षमता छैन, त्यसलाई चाहिँ दायरै बनाएको छैन, दायरा त्यो पार गर्नै सकिँदैन,
क्षमता हुनेहरूका लागि पनि त अस्थिर ब्याज दर आज 8%मा ल्याएको 3 महिना पछाडि कि 2 महिना पछाडि 14% 12% पुग्छ, टुङ्गो छैन।
टुङ्गो छैन। हो, क्षमता हुनेलाई पनि टुङ्गो छैन। र क्षमता अहिले चाहिँ किनभने कारोबार जस्तै कर्मचारीलाई तलबको इन्कम देखाउनु पर्यो भने कारोबारीलाई चाहिँ व्यवसायको देखाउनु पर्यो, व्यवसाय नै लगभग ठप्पै छ, अनि कहाँबाट देखाउने, इन्कमै भएको छैन त कसरी देखाउने? जस्ट
भनेको अर्थतन्त्र जुन मन्दीमा छ त्यहाँबाट बाहिर निकाल्नलाई खासमा सरकारको नीति नै पर्याप्त छैन अहिले।
छैन, एकदम नीति नै छैन।
जस यो जुन अर्थतन्त्रमा वार्षिक 15-20 लाखको हाराहारीमा राजस्व उठाउने घर जग्गा क्षेत्र चलायमान भयो भने यसको प्रभाव चाहिँ अन्य क्षेत्रमा पनि पर्छ होइन।
होइन, अहिले घर जग्गा यो बेला भनेको एकदम शिथिल भएको बेला हो नि त। शिथिल भएको बेलामा पनि लगभग महिनाको 4 अर्ब हामीले चाहिँ हाम्रो उसबाट चाहिँ राजस्व उठ्नु भनेको सामान्य कुरा होइन नि त।
राजस्व।
लगभग चाहिँ अहिलेको हिसाबमा पनि 12 चौको 48 अर्ब 50 अर्ब चाहिँ शिथिल हुँदाखेरि उठिरहेको छ भने यो चलायमान हुँदा कति उठ्छ? त्यसलाई त एउटा चाहिँ मान्यता दिनु पर्यो नि त, त्यसलाई दिनै पर्छ।
त्यसको लागि चाहिँ सरकारले अब बजेट पनि बन्दैछ, सम्बोधन होस्। समय दिनुभयो, महत्त्वपूर्ण समय र समाजलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल जग्गा तथा आवास विकास महासङ्घका अध्यक्ष विष्णु घिमिरे। फेस टु फेस यही सकिन्छ, बिदा दिनुहोस्, नमस्कार।